काठमाडौँको वसन्तपुरमा आज एउटा ठुलो झन्डा अगाडि म आइपुगेको छु। सधैँभरि काठमाडौँको वसन्तपुर, त्यसै गरी नयाँ सडक, असन क्षेत्रमा, कहिले पाटन क्षेत्रमा, कहिले भक्तपुरमा यस्तै गरी झन्डा बोकेर एकजना दाई बसिरहेको हामी देख्न सक्छौँ। उहाँले यो झन्डा किन बोक्नुभयो, किन राख्नुभयो भन्ने विषयमा आज हामी उहाँसँग अलिकति कुराकानी गर्नेछौँ।
भाइलाई पनि धन्यवाद।
दाई नमस्कार।
नमस्ते जर्लपा।
हजुर, यो झन्डा बोकेर सधैँ बस्नुहुन्छ, के को लागि बस्नुहुन्छ? झन्डा किन तपाईँले झन्डा फहराइरहनु भएको हुन्छ यो वसन्तपुर यो क्षेत्रमा?
यो नेपाल राष्ट्रको झन्डा, यो चन्द्र सूर्य अंकित झन्डा, अहिले नेपालको यो राष्ट्रिय झन्डा। यो झन्डा चन्द्र सूर्य जहाँसम्म जान्छ त्यहाँसम्मको लागि नभई नभई झन्डा, यो नभई नहुने झन्डा हो। यो झन्डालाई माया गर्ने, यो चन्द्र सूर्यलाई माया गऱ्यो भने हामी तपाईँहरूले चाहिँ यहाँ चाहिँ हेर्नुहोस्, यसलाई सम्मान गर्नुहोस्, यसलाई सम्मान चाहिँ गर्नुहोस्। यो चन्द्र सूर्यले तपाईँको मनको इच्छा पुर्याइदिन्छ।
तपाईँ कहाँ कहाँ लिएर जानुहुन्छ यो झन्डा?
म नेपालको चाहिँ 77 जिल्ला, इन्डिया चाहिँ इन्डिया गेट, कुतुब मिनार, ताजमहल, लाल किल्ला, बाबाधाम, झारखण्ड बाबाधाम, त्यहाँ म इन्डोनेसिया यो झन्डा लिएर आएको छु, देखाएर आइसकेँ, चिनाएर आइसकेँ।
यो लकडाउनमा झन्डा बोक्न पाउनु भएन नि, कस्तो लाग्यो तपाईँलाई?
लकडाउनमा म 1.5 महिना जति बोकेन, अरू बेला बोकिरहेको छु,
1.5 महिना बोक्नु भएन
बोकिन। अहिले यो पानी परेदेखि झन्डै 1 महिना जति बोकेन। यो अहिले चाहिँ अस्ति चाहिँ म बिचमा बोकेको थियो, यो अहिले पानी धेरै परेपछि बोकेको छैन।
पछिल्लो समय।
अब हिजो चाहिँ 4-5 दिन भयो बोकेको, आज चाहिँ ठुलो बोक्यो।
यो झन्डा लिएर आउँदा यहाँ कस्तो प्रतिक्रिया पाउनुहुन्छ? यहाँको झन्डा बोक्ने मान्छेहरू, तपाईँको झन्डासँग फोटो खिचाउनेहरूले के भन्नुहुन्छ?
यही भयो यो नेपाल राष्ट्रको झन्डा, यो चन्द्र सूर्य अंकित झन्डा सबै नेपाली तथा विदेशी दाजुभाइ दिदीभाइ सबैले माया गर्नुहुन्छ। उहाँहरू हेर्नुहोस्, उहाँ मुस्लिम हो, मुस्लिम पनि नभई नहुने। हेर्नुहोस्, हामी चाहिँ मुस्लिम र म नेपाली भए नेपाली, हामी मानव हो वास्तवमा। अब मान्छेले मुस्लिम भन्छ, हिन्दू भन्छ, क्रिस्चियन भन्छ, यो छुट्याउँछ होइन। हामी चाहिँ मानव जाति चाहिँ एउटै हो। तपाईँको वर्ण फरक छ, म धर्म चाहिँ आफ्नो आफ्नो गर्छ, माया गर्छ धर्मलाई। तैपनि यो चन्द्र सूर्य नभई कसैलाई हुँदैन। यो चन्द्र सूर्यको छाया नभइकन हामी बाँच्नै सक्दैन।
तपाईँ यो झन्डासँग फोटो खिचाएको पैसा लिनुहुन्छ
त्यही हो, कोही कोही चाहिँ पैसा मायाले दिनुहुन्छ, मान्छे पैसा लिँदैन म। अब कोही कोही चाहिँ गोजीमा राखिदिन्छ, कोही कोही पैसा, त्यो पनि चक्लेट चाहिँ म मान्छु, म स्टिकर बाँड्छु दिनमा अब 200-300। हेर्नुहोस्, यो स्टिकर पनि बाँड्छु म, हेर्नुहोस्। यस्तो चाहिँ सबैलाई माया गर्छु म,
अनि चक्लेट पनि बाँड्नुहुन्छ?
मान्छु, चक्लेट मान्छु, खाना बाँड्छु, दुनुर बाँड्छु म चाहिँ हरेक। म मान्छे बाटोमा चाहिँ यसो भोगाएको मान्छेलाई चाहिँ मोमो पनि किनेर दिन्छु म, जे पनि तपाईँको यसो हेऱ्यो यसले त खाएको छैन जस्तो होला भनेर आफ्नै मनले चिताएर मान्छे दिन्छु म चाहिँ।
अनि हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो जन्म भक्तपुर वडा नम्बर 13 लासको ढोका खोमा दरबार सुगारमा हो। हाल म कामपा वडा नम्बर 13 कालीमाटी भीमसर बस्छु।
अनि तपाईँको नाम चाहिँ के हो नि?
म लक्ष्मी नारायण शिल्पकार। लक्ष्मी सबैलाई नभई हुँदैन, नारायण भनेपछि मर्दाखेरि नारायण भन्न भन्छ हेर्नुहोस् सबैले। नारायण नभनिकन मान्छे म प्राण त्याग नै गरेन। अनि शिव भनेको एउटा शिव पनि हो, यो शिव नभइकन यो काम गर्न सक्दैन। एउटा यो झन्डा बोक्ने पनि एउटा नयाँ शिव हो यो चाहिँ। म चाहिँ कार्पेन्टरको यस्तै काम गर्छु, यो यस्तै चाहिँ काम गर्छु। सिकल भन्छ नि काठको काम म गर्ने मान्छे। मैले चाहिँ अब झन्डै 15-20 वर्ष भयो यो काठको काम छोडेर म नेपालको राष्ट्रिय झन्डा 13 वर्ष नागिसक्यो बोकेको, नागिसक्यो।
झन्डा 13 वर्ष भयो बोक्नु भएको। काठमाडौँ चाहिँ कहाँ कहाँ, विशेष गरेर कहाँ कहाँ भेट्न सकिन्छ तपाईँलाई?
काठमाडौँको वसन्तपुरमा, राजदरबारमा, सिंहदरबारमा भेट्न सक्छ।
ललितपुर, भक्तपुर, पुरी
ललितपुर दरबार स्क्वायर, लगनखेल, भक्तपुर दरबार स्क्वायर, दत्तात्रेय मन्दिर, त्यस्तै हो।
सबै मन्दिरहरूमा जानुभएको छ? काठमाडौँ वरिपरिका सानातिना मन्दिर, वज्रबाराही, त्यसपछि नवदुर्गा, खोकना।
गएको छु नौदुर्गा, वज्रबार, खोकना सबै ठाउँमा गएको छु म। यो मन्दिरमा धेरै भक्तजनहरू आउनुहुन्छ अनि त्यहाँ भए धेरैलाई देखाउन पाउँछ, धेरैलाई चिनाउन पाउँछ भनेर म धेरै त्यो मन्दिरमा दाजुभाइ दिदीबहिनीहरू भक्तजनहरूलाई यो झन्डा देखाउँछु, खुसी हुन्छ उहाँहरू।
अनि तपाईँको आम्दानी चाहिँ कसरी हुन्छ त? अब यसरी सधैँभरि झन्डा बोकेर हिँड्दा त तपाईँलाई खान बस्न हिँड्न गाह्रो हुन्न?
त्यही भयो मान्छे अघि पनि त्यहाँ बाटोमा चाहिँ एकजना भाइ यो झन्डा बोकेर तपाईँलाई खाना पाउँछ, खानालाई पुग्छ अरे। खाना यो झन्डा नबोक्दा पनि पुग्छ, बोक्दा पनि पुग्छ। मलाई चाहिँ तलब कति आउँछ भने अब भनौँ भने तपाईँलाई लाग्छ तपाईँलाई। म माथि गएपछि त सबै हिसाब गरेर दिन्छु भनेको छ तलब। माथि गएपछि सबै तलब हिसाब गरेर दिन्छु भनेको छ। तपाईँहरू पनि बोक्न मलाई म चाहिँ भन्छु भने मैले हेर्नुहोस् त्यो भाइहरू त्यस्तै म भन्छ।
तपाईँलाई यो आम्दानी केही हुँदैन, तैपनि तपाईँ समाजसेवा, दुनियाँलाई झन्डा देखाउने काम चाहिँ गर्नुभएको छ, फोटो खिचाउने झन्डा चिनाउने काम गर्नुभएको छ।
हजुर, चिनाउने काम गर्छु, चिनाउने काम गर्छु।
तपाईँलाई यो एकचोटि झन्डा फेर्ने पनि बहस चलेको थियो संविधान बनाउने बेलामा, त्यो बेला कस्तो लाग्यो झन्डा फेरेको भए?
मलाई त्यही हो, त्यहाँ धेरै दुःख लाग्यो। म त्यही दुःख लागेर यो झन्डा कन्टिन्यू सधैँ बोकेको मैले। अहिले चाहिँ यो झन्डै अब झन्डै 2 वर्ष हुन लाग्यो तपाईँको यो नेपाल सरकारले झन्डा चिनेको। उहाँहरूले धन्यवाद दिएँ मैले, धेरै धेरै धन्यवाद नेपाल राष्ट्रको झन्डा चिनेकोमा सरकारलाई भनेर।
तपाईँलाई चाहिँ राज्यको लेभलबाट कतैबाट तपाईँ सधैँभरि फुल टाइम चाहिँ झन्डा बोकेर झन्डा चिनाउँदै हिँड्नु भएको छ। नेपाल सरकारले दिने ठुला ठुला पुरस्कारहरू विभिन्न चाहिँ अब तपाईँको गोर्खा दक्षिण बाहुदेखि लिएर विभिन्न पदकहरू छन्। तपाईँले कहिले त्यस्तो पदक पाउनुभयो अथवा त्यसको त्यो कुनै प्रस्ताव आयो तपाईँलाई?
त्यही हो, यो तपाईँको नेपाल सरकारले झन्डा चिनेकै झन्डै 2 वर्ष भयो। अहिले चाहिँ आउँछ होला सके पछि। अहिले बल्ल चाहिँ नेपाल सरकारले झन्डा चिन्यो भनेर म चाहिँ अहिले चिनेकोमा गौरव गर्छु म।
किन पहिला चिनेको थिएन?
चिन्यो, यो झन्डै फेर्ने भने मैले चाहिँ सरकारले अब कसरी चिन्यो भनौँ न।
अब
उहाँले हेर्नुहोस् यो झन्डालाई चाहिँ धेरैले चाहिँ यो नेपाल राष्ट्रको झन्डा राजाको झन्डा भन्छ। राजाको पनि राज संस्थाको झन्डा अलग छ, राजाले पनि झन्डा चिनेन। यो नेपाल चाहिँ यो नेपाल राष्ट्रको झन्डा राजाले पनि चिनेन, चिनाउनलाई हिँडेँ म।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। छलफलमा कुराकानी गरिदिनु भयो, खुसी लाग्यो। हस्, धन्यवाद।
हस्, भाइलाई पनि म यो नेपाल राष्ट्रको झन्डालाई माया गरेर यो केही कुरा राख्न दिनुभएको र यो मुभी भनौँ भिडियो खिच्नु भएकोमा म तपाईँलाई चाहिँ विशेष गरी म यो भनौँ यो चन्द्र सूर्यको चाहिँ आशिष लागोस्, राम्रो होस्, त्यही शुभकामना दिन्छु। हस् त, जोरलामा नमस्ते।
हस्, धन्यवाद।
पऱ्यो नि त अनि 1,66,000।